त सहकारीले अहिले मलाई घरबाट उठबास लाउनलाई जिल्ला अदालत काभ्रेपलाञ्चोकमा 4वटा मुद्दा हालेको छ घर खाली गरेर पाउँ भनेर। अनि मेरो छोरीले एकचोटि ब्याज मिलान गर्न भनेर छोरीको नाममा 15 लाख, यो श्रीमतीको नाममा 11 लाख रुपियाँ त्यही सहकारीले ब्याज मिलान यिनीहरूको नाममा लोन देखाउने, अनि पैसा चाहिँ ऊ त्यही ब्याज मिलान मात्रै गर्नलाई त्यो लोन बनाएको थियो। त्यो लोनमा अहिले छोरीको नाममा पनि काठमाडौँ जिल्ला अदालतमा मुद्दा हालेछ। यता घर पनि खाली गराउने, उता छोरीको नाममा पनि मुद्दा हाल्ने, उताबाट असुल गर्ने, घर पनि सुकुम्बासी बनाउने, 17 आना जग्गा पनि खाइदिने। अब यतिसम्म मलाई गरेर चाहिँ सहकारीले काम गर्ने पैसा पनि दिएन। काम गर्ने पैसा दिएर मैले काम गरेर त्यो गर्न नसकेर मेरो गएको भए नि त मलाई चित्त बुझ्थ्यो नि त। अब काम पनि गरेर दिएन, पैसा पनि दिएन भने त्यो शर्त अनुसारले र क्याप्चरमा लगेर राखेर यत्रो वर्ष मलाई यसरी चाहिँ नि दुःख दियो कि सडक छाप बनायो मलाई। अहिले त मेरो कान्छी छोरीले पठाउँछ, माइली छोरी पनि त्यहाँ बिहे गरेर गए पनि बाहिर छ, अलिकति त्यही कान्छी छोरीले पठाउँछ, त्यहीबाट घर खर्च चलिरहेको छ। अनि भाडा अलिअलि आउँछ त्यति। घर खाली गराउनेलाई मुद्दा हालेको छ त्यहाँ। अस्ति 5 गते पेशी थियो, मेरो यहाँ श्राद्ध परेर सारेको छ। अब घर खाली गरेर पुलिस प्रशासनलाई घर खाली गरेर पाउँ भनेर हालेको छ त्यहाँ। मेरो चाहना त के, उनीहरूको 1 करोड 30 लाख रुपियाँ मैले लिएको हो, मैले तिर्ने हो होइन र? अब उनीहरूले मलाई काम गर्ने पैसा दिएको छैन, मैले यिनीहरूलाई साउ ब्याज हर्दैन, मैले कसरी तिर्ने? काम गर्न दिएर चाहिँ मैले नतिर्ने भयो भने मलाई उठवास लाग्यो, मलाई चित्त बुझ्थ्यो नि त। कामै गर्न नदिकन मलाई सुकुम्बासी बनाइदिएपछि त मैले के गर्नु? अनि त्यहाँबाट यो एनआइसी ब्याङ्कले पनि कस्तो भने ऋण दिँदाखेरि, रामआर्थिकले त्यहाँ ऋण दिँदाखेरि जग्गा नापिदिएको भएदेखि हामीले त्यतिखेर थाहा पाउँथ्यौँ, त्यतिखेर रोक्न सकिन्थ्यो होला होइन। त्यो ब्याङ्कले पनि त्यो गरेन, मिलोमतोमा त्यो बिएम भन्ने रहेछ, त्यो विनोद घिमिरे भन्ने, त्यसले चाहिँ नि त्यहाँ लोन दिएको रहेछ। पछि त्यो जग्गा उसैले सकाएर उसको नाममा लगेको छ। यसरी मिलोमतोमा लगाएर चाहिँ सबै खाएको छ। म जगदीश थापा, यो काभ्रेपलाञ्चोक जिल्ला धुलिखेल नगरपालिका वडा नम्बर 7 हाल 4, यो बखुन्डोल 28 किलो भन्छ, युनिभर्सिटी रोड, केयु रोड। मैले आफ्नो यो काम गर्ने सिलसिलामा अलिकति पैसा कतै तिर्नु थियो र त्यो तिर्न यो घर जग्गाहरू अर्कोको नाममा थियो, त्यसको लागि मैले ऋणको खोजी गर्दै हिँडेको थिएँ। एकजना कुमार लामा भन्ने व्यक्तिसँग मेरो भेटघाट भयो। भएपछि मैले यो कुरा राखेँ। राखेपछि उहाँले त्यो कुरा लगेर यो रामआर्थिङ भन्नेसँग कुरा गर्नुभएको छ। रामआर्थिङ भन्नेले गएर त्यो गुडविल सहकारी तथा ऋण तथा बचत तथा ऋण सहकारी संस्था चाबेलको त्यहाँ उसको लिङ्क रहेछ। त्यो कुराहरू पुगेपछि उनीहरू यहाँ आए, कुरा पुगेको एक दिन आए, सरको घुमे, भोलिपल्ट लोन दिए मलाई। लोन दिए, मेरो त्यहाँ 90 लाख रुपियाँ त्यो अन्त तिर्नु थियो, त्यो तिर्दिएँ। अनि पास खर्च त्यो 13 लाख चान्चुन कति लागेको छ, 13-14 लाख रुपियाँ। र उनीहरूले 10 लाख कमिसन भनेको थियो, त्यो कमिसन पनि उनीहरूले खायो। र एक दिन पैसा खोजेको बापत 5.5 लाख रुपियाँ पनि उनीहरूले खायो। त्यो 5.5 लाख रुपियाँ नि एक दिन पैसा त खोजेनन् उनीहरूले, मलाई नाटकीय रूप देखाएर उनीहरूले त्यो पैसा 5.5 लाख 15.5 लाख रुपियाँ उनीहरूले कमिसन खाएर मलाई पैसा दिए। कोटेश्वरको ठेगाना बनाए उनीहरूले नै, म कोटेश्वर बस्ने भनेर। यसरी चाहिँ मैले चाहिँ नि अब ऋण तिर्ने, ऋण त तिर्ने, तर ऋण तिरेर मात्र त मलाई त हुँदैन, मलाई काम गर्ने पैसा चाहिन्छ भन्ने मेरो शर्त थियो। उनीहरू ओके थिए। मलाई यो ऋण तिरेर 35-40 लाख रुपियाँ पैसा काम गर्न पैसा दिने भन्ने कुरा उनीहरूसँग शर्त बमोजिम काम भएको थियो। र त्यतिमा 1 करोड 30 लाख रुपियाँ मैले लिएँ। अब 90 लाख उता तिर्यो, यसो यसो गर्दाखेरि त्यो पैसा सिद्धियो। अब काम गर्ने दिने भन्ने पैसा थियो 35-40 लाख रुपियाँ, 40 लाख रुपियाँ उनीहरूले दिने भन्ने कुरा थियो। शर्तै त्यही अनुसारले काम गरेर, नत्र भने त मलाई यो ऋण साटेर केही कामै थिएन। त्यत्रो पास खर्च मात्रै सिद्धाएर 12-15 लाख रुपियाँ त्यो पास खर्च मात्रै गयो। अनि अब काम गर्ने पैसा दिने भने पक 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 भन्ने आलटाल गरेँ। 3 महिनासम्म उनीहरू आलटाल गरेँ, म धागो दाइ गरेँ, मलाई काम गर्ने पैसा दिनुहोस्, मैले पैसा तिर्नु त फेरि सक्दिनँ नि, अप्ठ्यारो अवस्था आउँछ भनेर मैले त्यही बेलादेखि भने। भन्दाखेरि उनीहरूले पख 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 भने 3-4 महिनापछि त उनीहरू चाहिँ मलाई चिठी पठाउन थाले, अब तपाईँ साउ ब्याज तिर्नुहोस्, साउ ब्याज तिर्नुहोस् भन्न थाले। अनि मैले कामै गर्नु पाएन, तपाईँहरूलाई साउ ब्याज कसरी तिर्ने मैले भन्ने कुराहरू हुँदै गयो। उनीहरूसँग वाद विवाद वाद विवाद मात्रै भयो र उनीहरूले दिने त कुरै गरेनन्। नदिएपछि अब के गर्ने भनेर म साउ फेर्नु पऱ्यो, कसैको नाममा पास गरेर यिनीहरूको पैसा तिरेर अनि यो मेरो सँगै घरसँगै जोडे 8 आना जग्गा छ त्यो बेचेर ऋण तिर्नु पऱ्यो भन्ने सुसारले साउ खोजेँ। साउ खोजेपछि यिनीहरू भाँड्दा रहेछ। साउ लिएर गयो, मान्छे लिएर अगाडि भन्ने, मान्छे लिएर गएपछि यिनीहरू भाँडिदिने, भाँडिदिने। त्यतिकै भाँड्दा भाँड्दा 1 वर्ष बितिहाल्यो। बितेपछि यो सहकारी र यो रामबहादुर थिङ भएर के योजना गरेछन् भने मेरो विचारमा उनीहरूले के गर्यो भने मलाई अब तपाईँ पनि ब्ल्याक लिस्टमा, म पनि, हामी संस्था पनि ब्ल्याक लिस्ट जाने भयो, तपाईँको यो 13 आना जग्गा रामबहादुर थिङको नाममा पास गराउनुहोस्, 1 करोड ऋण यता सारौँ, अब 55 लाख 30 लाखबाट 55 लाख पुगेछ त्यतिखेर त्यो जग्गा पास गर्दाखेरि, त्यो 55 लाख रुपियाँ यो घरमा राखौँ भनेर दुईतिर उनीहरूले भागबन्दा गरेर ऋण 13 आना जग्गा मेरो पास गराए रामबहादुर थिङको नाममा, सहकारीको हाकिम र तिनीहरू मिलेर। म त नाम नमानेर भागिरहेको थिएँ, रामबहादुर थिङले मलाई अपहरण शैलीमा लिएर गएर त्यो जग्गा पास गराएर पास गराए। अहिले सहकारी हामीले भनेर पास गरे हो र तपाईँले पो बेचे त भन्छ, मैले बेचे भएदेखि त्यतिखेर मैले बेचेँ भने 25-30 लाख रुपियाँ त्यतिखेर आएको छ, म ऋण तिरिसकेको थिएँ, त्यहाँ ऋण किन बाँकी रह्यो मेरो? यसरी चाहिँ मेरो 13 आना जग्गा उता पास गराइदियो। तपाईँले बेचे जग्गा भन्छ त्यो सहकारीको हाकिम निर्बहादुर सुनार, सबैभन्दा खेलाडी त्यो रहेछ त्यो सहकारीको। अनि रामबहादुर थिङ र त्यो निर्बहादुर सुनार यसै गरी अर्काको सम्पत्ति खाने रहेछन् यिनीहरू। यिनीहरू धेरैको खाएको पनि छ, त्यो पत्ता लगाउने खोज्ने हो भने धेरैको खाएको छ यिनीहरूले। अनि त्यतिकै भयो। अब पास गऱ्यो उनीहरूले, अपहरण शैलीमा लिएर गयो, गाडीमा चढाएर मालपोतको एउटा कर्मचारी लिएर गएर ती उसमा सहकारीमा पास गरायो। त्यहाँबाट कुनै त्यो डोर सोर होइन, त्यतिकै पास गराएर लिएर आएर पास त गरायो 13 आना जग्गा। पास गराएपछि के गरेछन् यिनीहरूले भने मेरो 5 आना जग्गा चाहिँ छुट्टै पूर्जा थियो, त्यो छुट्टै पूर्जा त त्यही सहकारीमा रोकेर आएछन्। 1 करोड ऋणमा त्यो 13 आना जग्गा रामबहादुर थिङको नाममा ऋण सारे मात्रै तिर्ने त मैले नै हो, अनि जग्गा फिर्ता गर्ने भन्ने शर्तमा। अनि 8 आना जग्गा चाहिँ नि त्यो सहकारीमा रोका हुनुपर्ने जग्गा सहकारीमा रोका नगरिकन यिनीहरूले त्यहाँ सहकारीमा त्यो पूर्जै पठाएन, पुऱ्याएनन्, 8 आनाको पुऱ्याएको रहन्छ। अनि यसरी त्यहाँ चाहिँ नि अब मलाई त त्यो कुरा त थाहा भएन, 13 आना जग्गा त उहीँ सहकारीमै छ भन्ने भयो। यतिकै दिन कट गर्दै गएँ, मैले फेरि साउ खोजेँ, साउ खोजेर फेरि गएँ। अब म तपाईँहरूको पैसा तिर्छु, मलाई ब्याज अलिकति मिना गर्नुहोस् भनेपछि साउ लिएर आऊ त हामी कुरा गर्छौँ भने लिएर गएँ। सहकारीले चुप लाग्यो, ठिकै छ भन्यो। यहाँ रामबहादुर थिङका आएपछि भाँडिदियो, 1.5 करोड रुपियाँ मेरो खाता हालिदियो, अनि यो मात्रै काम हुन्छ भनिदियो। अब मान्छेले कहाँ पहिले 1.5 करोड रुपियाँ हाल्छ दिनुभएको जग्गामा, पास गरेपछि दिन्छ त। अब त्यो सँगसँगै गर्नुपर्ने काममा पहिला त्यसो भनेर भाँडिदियो। त्यो भाँडिदिएपछि त्यत्तिकै भयो। अर्कोचोटि फेरि मैले साउ खोजेँ, ल ले त ले भन्यो, ल भनेर बल्ल बल्ल साउ खोजेँ। म अब अन्त जान बनेपामा लिएर आऊ भने, बनेपामा साउलाई जिउ जाऊ जिउ गरेर जाउँ न त्यतिसम्म जाउँ भनेर लिएर आएँ। बनेपा गएँ, मान्छे गाउँ गएछ, दिनभरि फोन उठाएन। बेलुका भएपछि मेसेज गऱ्यो त्यसले, त्यो मोबाइल मेरो हरायो हेर्नुहोस्, त्यो मोबाइलमा त्यसको मेसेज पनि देखाउन सक्ने। त्यो म त्यसले मेसेज के गर्यो भने म गाउँमा बिहेमा आएको छु, अब मेरो खाता पैसा हाल्ने काम भयो भने म आउँछु, नभए त म गर्न सक्दिनँ भनेर मेसेज पठायो त्यसले। फेरि अब काम त भाँड्यो, फेरि तिनचोटि मैले साउ पनि भाँडिदिएँ यिनीहरूले। र त्यो 8 आना जग्गा के गरेछ यिनीहरूले, त्यो निर्बहादुर सुनार र यो रामबहादुर थिङ भएर एनआइसी एसियामा ल्याएर खाएको रहेछ बनेपामा। त्यतिखेर ल्याएर यिनीहरूले खाएको रहेछ। अब सहकारीमा रोका हुनुपर्ने चिज एनआइसी एसियामा कसरी आइपुग्यो? सहकारीको पैसा छ त्यहाँ, सहकारीको लोन छ त्यो रामबहादुर थिङको नाममा 1 करोड रुपियाँ मबाट सारे। अब त्यो जग्गा उहीँ हुनुपर्ने, यहाँ आएर यिनीहरूले राखेर यिनीहरूले त्यतिखेर कति एकड कति झिकेर खाएको रहेछ यो दुईजना मिलेर। त्यसपछि हामीलाई त थाहा छैन, अब हाम्रो त आफ्नै जग्गा भन्ने चुप लाएर बस्यो। अब साउ खोज्ने मात्रै ऊ भयो, उसले पैसा दिएन, काम गर्न पाइएन। अब सबै जग्गा चाहिँ सबै उनीहरूको कब्जामा, मेरो 17 आना जग्गा र घरै उनीहरूको कब्जामा, न यता चल्न दिन्छ न उता चल्न दिन्छ। अब खालि आएर कराउने मात्रै, धम्काउने मात्रै, घरमा आए जति गर्ने घर खाली गर भन्ने गुन्डा पनि पालेको छ त्यो सहकारीले। दुईवटा त्यो काम छैन, तिनीहरूको काम पैसा मात्रै उठाउनु जाने, अनि तिनीहरू आउने यहाँ थर्काउने, झगडा पनि गर्ने, हामीलाई घरमा ताल्चा पनि लाउँछु भन्ने, यस्तो यस्तो गरेर धेरै लबडाहरू भएर आउँदै गयो। त्यहाँबाट यो 8 आना जग्गा नाप्न आयो कुनै व्यक्ति, एकजना व्यक्ति जग्गा नाप्नु भनेर आयो। जग्गा नाप्नु भनेर आएपछि म आफै बाहिर निस्केँ। त्यतिखेर यस्तो अक्सिजन लाउनु पर्ने अवस्था थिएन, लाए पनि कोठामा मात्रै लाउने गरेको थिएँ, बाहिर निस्किन सक्थेँ। त्यहाँबाट गएको के नाप्न आयो भने जग्गा नाप्न आयो। अनि यो जग्गा त मेरो, मैले त बेचेको छैन। अनि कसो जग्गा नाप्न आयो भने यो जग्गा। अनि कसो किने तैँले? रामबहादुर थिङ छ। त रामबहादुर थिङलाई यहाँ लिएर आयो, अनि हेर यो जग्गा नापौँला भने त्यतिखेर अध्यक्षज्यू नै आउनुभयो। उहाँले पनि हो त जो किने त्यो मान्छे चाहिँ ल्याउ त भन्ने कुरो उहाँले पनि गरिदिनु भयो। गरेपछि त्यो मान्छेले त्यो मान्छे ल्याउनु सकेन, नसकेपछि त्यसै चुपचाप भयो। भएपछि अब यसरी गएपछि त सहकारीले अहिले मलाई घरबाट उठबास लाउनलाई जिल्ला अदालत काभ्रेपलाञ्चोकमा 4वटा मुद्दा हालेको छ घर खाली गरेको भनेर। अनि मेरो छोरीले एकचोटि ब्याज मिलान गर्न भनेर छोरीको नाममा 15 लाख, यो श्रीमतीको नाममा 11 लाख रुपियाँ त्यो सहकारीले ब्याज मिलान यिनीहरूको नाममा लोन देखाउने, अनि पैसा चाहिँ ऊ त्यही ब्याज मिलान मात्रै गर्नलाई त्यो लोन बनाएको थियो। त्यो लोनमा अहिले छोरीको नाममा पनि काठमाडौँ जिल्ला अदालतमा मुद्दा हालेछ। यता घर पनि खाली गराउने, उता छोरीको नाममा पनि मुद्दा हाल्ने, उताबाट असुल गर्ने, घर पनि सुकुम्बासी बनाउने, 17 आना जग्गा पनि खाइदिने। अब यतिसम्म मलाई गरेर चाहिँ सहकारीले काम गर्ने पैसा पनि दिएन। काम गर्ने पैसा दिएर मैले काम गरेर त्यो गर्न नसकेर मेरो गएको भए नि त मलाई चित्त बुझ्थ्यो नि त। अब काम पनि गरेर दिएन, पैसा पनि दिएन भने त्यो शर्त अनुसारले र क्याप्चरमा लगेर राखेर यत्रो वर्ष मलाई यसरी चाहिँ नि दुःख दियो कि सडक छाप बनायो मलाई।
यो कति सालमा लिनुभएको थियो ऋण?
यो 67 साल कि 66 67 सालतिरै हो
अनि त्योभन्दा अगाडि चाहिँ तपाईँको ऋण केमा कुनमा थियो?
मेरो यो। मैले अर्को व्यक्तिको नाममा लगेर त्यो उसको के अरे ज्येष्ठ नागरिक सहकारी भन्छ के भन्छ त्यो उसमा के अरे यो गङ्गौमा त्यहाँ चाहिँ नि लिएको थियो।
कति कति लिनुभएको थियो त्यहाँ चाहिँ तपाईँले?
त्यहाँ अब साउ ब्याज सबै गर्दाखेरि 90 लाख रुपियाँ तिर्यो, त्यही सहकारीले तिर्दै हो त्यहाँ, मैले तिरेँ नि त्यसैले तिर्यो।
तपाईँ पेसा व्यवसाय चाहिँ के गर्नुहुन्थ्यो?
त्यो गाडी थियो मेरो 4वटा माइक्रो, त्यो ल्याउँदाखेरिको ऋण थियो।
त्यसपछि तपाईँले कामै गर्न पाउनु भएन?
अब यो काम गर्न शर्तमा चाहिँ सहकारीसँग काम गरियो, उसले पैसै दिएन। पैसा
त्यसपछि यो माइक्रोहरू पनि सबै बेच्नु हो,
त्यतिखेर सल्टाएर सिद्धिसक्यो, त्यसले धोका दिएर सबै फसायो, त्यो माइक्रोले डुबायो। अनि यता सहकारीले अब 35-40 लाख रुपियाँ काम गर्ने पैसा दियो भने एउटा काम गरेर पैसा तिरिन्छ कसो कसो भन्ने कुरा गरेर काम गर्न खोजेको, यसले पैसा नदिएर डुबाइदियो मात्रै। जग्गा जति सबै क्याप्चर गरिदियो, मान्छे लगाए पनि पास नगरिदिने, बाँडिदिने, अनि यता आएर घर पनि खाली गर भन्ने। अब उता 13 आना जग्गा पनि छैन, यता घर पनि छैन, 1 करोड 30 लाख सबै खाइदियो छैन।
यता आठाना पनि छैन।
कसको नाममा छ?
अब यसरी चाहिँ नि
अब अहिले चाहिँ तपाईँलाई के गरिराखेको छ सहकारीले वा के भन्छ? त्यही मुद्दा हालेर घर खाली गर भन्छ।
घर खाली गराउनेलाई मुद्दा हालेको छ त्यहाँ। अस्ति 5 गते पेशी थियो मेरो, यहाँ सराधे परेर सारेको छ। अब घर खाली गरेर पुलिस प्रशासन आएर घर खाली गरेर पाउँ भनेर हालेको छ त्यहाँ अदालतमा। उनीहरू त कानुनबाट माथि छ, अन्त उनीहरूकै पक्षमा फैसला होला। यो अवस्थामा पुरा छ।
अहिले तपाईँको घरमा परिवारको सदस्यहरू चाहिँ को को हुनुहुन्छ?
म भयो, श्रीमती छ, अनि कान्छो छोरो छ, कान्छी छोरी छ। कान्छी छोरी वैदेशिक रोजगारमा कुवेतमा छ। यही तनावले गर्दाखेरि त्यसैले पटा पैसाले अहिले भात खाइन्छ।
तपाईँलाई चाहिँ के बिरामी हुनुभयो?
मलाई टाइफाइड भएर एकदम भयो।
कति वर्षको हुनुभयो तपाईँ?
अहिले 61।
तपाईँको अब अपेक्षा चाहिँ के हो भनौँ न, के हो तपाईँको अब चाहना चाहिँ के हो?
मेरो चाहना त के, उनीहरूको 1 करोड 30 लाख रुपियाँ मैले लिएको हो, मैले तिर्ने हो होइन र? अब उनीहरूले मलाई काम गर्ने पैसा दिएको छैन, मैले यिनीहरूलाई साउ ब्याज हर्दैन, मैले कसरी दिएँ? काम गर्न दिएर चाहिँ मैले नतिर्ने भयो भने मलाई उठिवास लाग्यो, मलाई चित्त बुझ्थ्यो नि त। कामै गर्न नदिकन मलाई सुकुम्बासी बनाइदिएपछि त मैले के गरेँ? न्याय खोज्दा कहाँ जाने हो? उनीहरू सबै कानुनमा माथिबाट परेर दिएको छ पैसा, मलाई न्याय त दिने ठाउँ त कहीँ पनि छैन।
17 आना र घर बेच्दाखेरि पनि तपाईँको ऋण सकेर पनि तपाईँलाई त पैसा आउँथ्यो।
आउँथ्यो, त्यही 8 आना सबै पुगिहाल्थ्यो नि। अहिले त्यही 5 आना जग्गा झनै करोड आउँछ नि। यसरी सुकुम्बासी बनाएर काम गर्न दिएर चाहिँ नि म फेल भएर उठीबास लागे भए चित्त बुझ्थ्यो नि त। अनि त्यहाँबाट यो एनआइसी ब्याङ्कले पनि कस्तो भने ऋण दिँदाखेरि, रामबहादुर थिङले त्यहाँ ऋण दिँदाखेरि जग्गा नापिदिएको भएदेखि हामीले त्यतिखेर थाहा पाउँथ्यौँ, त्यतिखेर रोक्न सकिन्थ्यो होला होइन। त्यो ब्याङ्कले पनि त्यो गरेन, मिलोमतोमा त्यो बिएम भनिरहेछ त्यो विनोद घिमिरे भन्ने, त्यसले चाहिँ नि त्यहाँ लोन दिएको रहेछ। पछि त्यो जग्गा उसैले सकाएर उसको नाममा लगेको छ। यसरी मिलोमतोमा लगाएर चाहिँ सबै खाएको छ। अनि त्यसले आएर धम्की पनि दियो एकचोटि, मेरो जग्गा कसले के गर्न सक्छ भने, ल तेरो जग्गा भने खाएर देखा भन्ने कुराहरू भयो। यहाँ ततरमा कुरा पनि भयो। त्यो भएपछि त्यो आउनु छोड्यो। त्यो आउनु छोडेपछि दसौँ मान्छे पठायो त्यसले त्यो जग्गा बेच्नलाई। सबै हामी म तगारै बनाएर बसेँ म, ल बेच्त भनेर यस्तो यस्तो कुरा गरेर मलाई चाहिँ लास्ट आएर यहाँ एनआइसी ब्याङ्कले पनि यस्तो गर्यो। अब अहिले एनआइसी ब्याङ्कले तेरो जग्गा लिई त भनेको छ, लिने चाहिँ कसरी त्यो हो सबै गरे। हामी मलाई त यस्तो आएर चाहिँ नि यहाँ मलाई अब अहिले घर खाली गर भन्ने मुद्दा हालेको छ, अब पनि उनीहरू नै जित्ने होला। अब म चाहिँ कहाँ जाने? अब मेरो घर पनि छैन, जग्गा पनि छैन, के पनि छैन। यो सहकारीको त्यो निर्बहादुर सुनार र यो रामबहादुर सिंह दुईजना भएर मलाई चाहिँ नि सुकुम्बासी बनाएका हुन्। त्यो चाहिँ सबै रिकर्ड त्यो सहकारीमा गएर हेऱ्यो भने सबै थाहा छ। त्यहाँ त्यो रिकर्ड सबै छ। त्यो 1 करोड रुपियाँ त्यो रामबहादुर सिंहको नाममा मेरो लोन त्यता सारे हो, मेरो जग्गा त्यता पास गराएको हो, मैले कुनै बेचेको होइन, बेचेको भए त्यतिखेर ऋण तिरिसक्थेँ म। त्यही रिकर्ड हेऱ्यो भने सबै थाहा हुन्छ। र ऋणमा चाहिँ सार्नलाई कसैले पनि पैसा दिँदैन नि, त्यत्रो खर्च गरेर 15-15 लाख रुपियाँ पास खर्च गरेर कसैले पनि सार्दैन होला नि, काम गर्ने पैसा नपाएको थियो। मैले काम गर्ने पैसा आउँछ भन्ने आशले नै यो काम गरेँ। आएन उनीहरूले काम गर्ने पैसै नदिएर मलाई सुकुम्बासी बनायो। के गर्ने?
तपाईँले 90 लाख तिरेपछि 1 करोड 30 लाखको लोनको बाँकी चाहिँ के गर्नुभयो त 40 लाख?
40 लाख रुपियाँ अब 15.5 लाख रुपियाँ उनीहरूले खाए कमिसन, 13 लाख त्यो 14 लाख जति पास खर्च लाग्यो होइन, 4 लाख जति मेरो एक ठाउँमा तिमीले त्यो तिर्दियो, त्यति हो। मलाई 3 लाख कि कति पैसा दिएको थियो।
अरनिको राजमार्गबाट नजिकै काठमाडौँ विश्वविद्यालयको चोकैमा भएको एउटा यो घटना जहाँ स्थानीय सरकारको प्रतिनिधि नै स्वयं उपस्थित हुनुपर्छ हरेक जग्गाको किनबेच सिफारिसहरूमा, उहाँको हकमा के भएको र वडाले कसरी समन्वय गरिदिरहेको छ?
अब यो हिजोको दिनमा जब म निर्वाचित भएर आइसकेपछि चाहिँ यो गुडविल फाइनेन्स यो जुन चाबेलमा रहेछ, उहाँ चाहिँ पटक पटक यो घर लिलामको लागि उहाँले उहाँहरूको प्रोसेस लिएर यहाँ आउनुभएको थियो। र मैले चाहिँ यतिखेर हाम्रो चाहिँ मान्यता के छ, सुकुम्बासी हाम्रो आफ्नो वडाको मान्छेलाई सुकुम्बासी नबनाउने मनसायले चाहिँ दुई चारचोटि चाहिँ मैले उहाँहरूको सिफारिस चाहिँ मैले बनाइदिनँ घरबाट सिफारिसको लागि उहाँहरूलाई। र अनि पटक पटक त्यहाँबाट उहाँले अघि उहाँ जगदीश दाइले भने जस्तै त्यहाँकै त्यो सुनार भन्ने जुन हाकिम प्रबन्धक हुनुहुन्छ उहाँ आउनुभयो, उहाँको कर्मचारी आउनुभयो, उहाँलाई पनि मैले भेटाएँ। यहाँ घरमा उहाँको घरमा ल्याएर यहाँ एक कोठामा बसेर हामीले सरसल्लाहमा पनि अरू सबै कुरा गर्न सकिन्छ। उहाँको विषयमा चाहिँ मैले तपाईँलाई अब यो सुकुम्बासी बनाउन सकिन्छ, कसरी उहाँको यो चाहिँ लिलाम पनि नजाने प्रक्रियामा र उहाँको पनि बास रहने हिसाबमा चाहिँ गर्न सकिन्छ भन्ने कुरामा हामीले पटक पटक छलफलमा हामीसँग गफरदार ब्याङ्कका म्यानेजरहरू आएर राम्रो प्रोसेस गर्ने हुन्छ हुन्छ त अध्यक्षज्यूले भनेको कुरा मान्नुपर्छ भन्ने, तर पछि उहाँले भनेको त गुन्डा ल्याउने या धम्काउने अलिकति उहाँ पनि अलिकति त्रासमा हुनुभयो। एक त बिरामी हुनुहुन्छ, अब दमको बिरामी, अब कुन बेला के हुन्छ थाहा हुँदैन। अनि यो विषयमा यो घरको छुट्टै भयो, अर्को 8 आना जग्गा छुट्टै छ उहाँको। त्यो 8 आना जग्गा चाहिँ उहाँ त्यो जुन रामबहादुर थिङ जुन अशोक भनेर चिनिन्छ उहाँलाई चाहिँ, उहाँले उहाँ बिचको कारोबार थियो, कारोबार हुँदाखेरि उहाँले अब एउटा विश्वासको आधारमा जग्गा उहाँलाई दिनुभयो। उहाँले अब कसरी एनआइसी ब्याङ्कमा अथवा त्यो गुडविल फाइनेन्समा उहाँले पैसा झिक्नु भएछ र उहाँलाई दिनुपर्ने कति उहाँलाई दिनुभयो, उहाँले कति पैसा चलाउनु भयो। यसो चलाएपछि उहाँलाई जति दिनुपर्ने पैसा उहाँलाई दिनुभयो र उहाँले व्यवसाय गर्न पाउनु भएन। र अहिले आएर चाहिँ विभिन्न यो जग्गामा चाहिँ फाइनेन्स पनि भयो, यो गुडविल फाइनेन्स भयो, यो अहिले एनआइसी एसिया ब्याङ्क भन्ने पनि यिनीहरूको एकदम चलखेल भइरहेको छ अहिले। यसमा कहिले कसलाई पठाउने, कहिले कसलाई लिन पठाउने, अनि प्रायः जस्तो कोही कोही चाहिँ मलाई ओडामा आउने, ल त्यो जग्गा तपाईँको हातमा छ त्यो मिलाइदिनुहोस्, बरु उहाँ पीडितलाई कति पैसा दिनु, 20-25 लाख हामी दिन्छौँ, उहाँलाई पनि राहत हुन्छ। यस्ता यस्ता कुरा यथावत कुरा म कहाँ आइरहन्छ कि यो कुरा लिएर नआउनुहोस्, तैपनि सकिल ठिक छ, यो कुरा पनि राम्रो रहेछ भने म सम्बन्धित पीडित समाज कुरा राख्छु र उहाँले मान्नुहुन्छ ठिक छ, त्यो पनि केही छैन भने मैले दुई चारजनासँग यस्तो कुरा पनि मैले गरिदिएँ र दाइसँग पनि कुरा राख्दाखेरि उहाँले पनि मान्नु भएन, यस्तो यस्तो मेरो जग्गा कहाँ यसरी यसरी पर्या हो, त्यो 25 लाखमा चाहिँ म आफै सकार्छु भनेर हिँडिरहेको छु भन्ने कुरा उहाँले गर्नुभयो। र यहाँ चाहिँ अलिकति यो सेन्टर पनि छ यो, र यसलाई चाहिँ अलिकति मान्छेहरूले अलिकति हेर्ने गिटी नजरले चाहिँ अनिखेर चलखेल गरिरहेको छ। कहिले को आउने घरि एउटा मान्छे पठाउने, कहिले अर्को मान्छेलाई पठाउने र उहाँहरूलाई चाहिँ विस्थापित गर्नु खोजिरहेको छ कि। अलिकता यहाँहरूले यो मिडिया मार्फत चाहिँ अलिकता यसलाई चाहिँ के हो विस्तृत जानकारी, के हो तथ्य तथ्य उहाँहरूको पनि प्रमाण उहाँले जुटाउन सक्नु होला। अब हामीले माध्यम मात्रै हो, उहाँको के छ कस्तो छ उहाँले पनि जुटाउनु पऱ्यो प्रमाण, र कानुनभन्दा माथि त हामी पनि छैनौँ। कहाँ कुन कति कुरा अब अहिले टाठाबाटाले कानुनभन्दा माथि राखेका हुन्छन्। अब एउटा पीडित मान्छे एउटा हिजो उहाँ अर्बौँको मालिक हो, यो अर्बौँको मालिक हो। हिजो अब एउटा मैले अस्ति एउटा भिडियो पनि देखि कसले त्यो बनाएको रहेछ, करोडौँको मान्छे अहिले सडकमा भनेर पनि एउटा भिडियो अस्ति पनि बनायो हो। उहाँको यथार्थ त्यही हो। हिजोको दिनमा उहाँहरूको पारिवारिक एउटा एकदम सम्पन्न परिवार हो। अब काम गर्दै जाँदा के गर्दाखेरि बिग्रियो, यस्तै दुई चारजनाको उसमा लागेर उहाँ पनि हिजो व्यवसाय एउटा गाडीको व्यवसाय पनि गर्नुभयो। उहाँले विभिन्न थरीका को व्यवसाय गर्दा गर्दा नि सक्सेस नभएका कुरा हुनु, त्यताबाट नै अलिकति उहाँहरूको अलिकति आर्थिकलाई अलिकति गऱ्यो। उहाँको परिवारमा पनि अब यही हो, कमाउने मान्छे कोही छैन। एकजना कान्छा छोरा हुन्छ, एउटा छोरी बिहे गरेर गएको छ जेठी छोरी, एउटा कान्छी छोरी अब पढिरहेको छोरी कान्छी छोरी एउटा कमसेकम अस्ट्रेलिया अमेरिकातिर गएको भए पनि हुन्छ, एउटा गल्फ कन्ट्रीमा गएर यो घर व्यवहार अहिले धानिरहेको छ। अब यस्तो व्यक्तिलाई यो ब्याङ्कहरूले कस्तो कानुन हो, कस्तो नियम हो, एउटा संरक्षण त गर्नु पऱ्यो नि। हामी राज्य चाहिँ सुकुम्बासी बनाउनु हुँदैन भनेर हामी लागि परेका छौँ, राज्यले त्यो गरिरहेको छ। सुकुम्बासी भएकोलाई जग्गा जमिन दिएर सुकुम्बासी नबनाउनु भनेको छौँ। यहाँ भएको मान्छेलाई अलिअलि भएको मान्छेलाई सुकुम्बासी बनाउनु खोजिरहेको छ कि। त्यो भएको हुनाले चाहिँ अब यस मिडिया मार्फत चाहिँ म के भन्न चाहन्छु भने तथ्य तथ्य बुझिकन तपाईँहरूले चाहिँ यसलाई अलिकति उहाँ पीडित पक्षलाई चाहिँ अलिकति राहत गराइदिनुहुन्छ भन्ने मैले आशा लिएको छु।